सेवाबाट ब्याङ्कमा पैसा ट्रान्सफर कसरी गर्ने? डिजिटल युगको जमाना आएसँगै मान्छेले पैसा खल्तीमा बोक्न छोडिसकेका छन्। तपाईहरू के गर्नुहुन्छ? खल्तीमा बोक्नुहुन्छ या वालेटमा बोकेर जानुहुन्छ? वालेट भन्नाले तपाईको खल्तीमा हाल्ने त्यो पकेट चाहिँ होइन है, किनभने हाम्रो मोबाइल फोनभित्रको एउटा त्यो वालेट हो जुन हामीले पैसा बोक्नु पर्दैन, त्यहाँ भरेर राख्यो भने पुग्छ। त्यो चाहिँ कुनै पनि बिल तिर्नुहोस्, त्यो सरकारी काम, गैर सरकारी काम या तपाईँ पर्सनल कामको लागि पनि त्यहाँबाट सिधै तपाईँले गएर पेमेन्ट गर्न सक्नुहुन्छ। अब म आजको यस भिडियोमा विशेष गरी मैले सिकाउन खोजेको के हो भने धेरैजना ई सेवा प्रयोगकर्ताहरू जति पनि हुनुहुन्छ उहाँलाई सुरुमा पैसा ट्रान्सफर गर्न समस्या आइरहेको हुन्छ, झेल्छन्। जब हामी ई सेवा प्रोफाइलभित्र यसरी आउँछौँ, यहाँ देख्न सक्नुहुन्छ हेडिङमा लोड मनी भनेको छ। लोड मनी भनेको यहाँ पैसा लोड गर्ने, ब्याङ्कबाट लोड गर्न सक्नुहुन्छ। सेन्ड मनी भनेको पठाउने हो। तपाईँ सेन्ड मनीमा क्लिक गर्यो भने कहाँ पठाउने त? ई सेवा वालेटमा पठाउनुहुन्छ। सिधै यहाँबाट पैसा तपाईँ कहाँ पठाउन सक्नुहुन्छ? आफ्नो ई सेवा अर्को साथीको ई सेवा या तपाईँको अर्को ई सेवा आइडी छ भने त्यहाँ पैसा पठाउन सक्नुहुन्छ। हामी सिक्नेछौँ ब्याङ्कमा पैसा ट्रान्सफर गर्ने तरिका। ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुको लागि यहाँनिर ब्याङ्क ट्रान्सफर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त? कुन ब्याङ्कमा तपाईँले पैसा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ, आफ्नो पर्सनल हो या ओदर्स ब्याङ्क भनेको अरू साथीहरू या कसैको ब्याङ्कहरू हुनसक्छ ओदर भन्नाले। अब यहाँ डेस्टिनेसन ब्याङ्क भनेको छ, यहाँ कुन ब्याङ्क हो भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ हामीले। यहाँ भनेको सिधै केही ब्याङ्कहरू लिस्टहरू यहाँ अटोमेटिक दिन्छ हैन, सबै लिस्टहरू तलसम्म नहुन सक्छ। त्यति बेला तपाईँले आफ्नो यहाँ ब्याङ्कको नाम यहाँ टाइप गर्न सक्नुहुन्छ। मैले मानौँ यो ब्याङ्कलाई अहिले चुज गरेँ ल। अब यहाँ तपाईँको त्यो ब्याङ्कमा जुन तपाईँले एकाउन्ट बनाउनु भएको छ, जुन मोबाइल ब्याङ्किङको लागि प्रयोग गर्नुभएको छ, त्यो मोबाइल नम्बर आफ्नो यहाँ एड गर्नुपर्ने हुन्छ। एड गरिसक्यो भन्दा पछि यहाँनिर के गर्नुपर्ने हुन्छ, एमाउन्ट हालेर सिधै पैसा ट्रान्सफर गर्न तपाईँहरू सक्नुहुन्छ। यसरी हो। पर्पज रिमार्क्समा तपाईँहरू यहाँ अब लेख्न सक्नुहुन्छ के को लागि हो भनेर, त्यो यहाँ रिमार्क्स गरेर सिधै पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा पठाउने कुरा भयो। अब एकाउन्ट नम्बर हालेर पठाउनु पर्यो भने एकाउन्ट नम्बरमा क्लिक गर्नुहोस्। एकाउन्ट नम्बर क्लिक गर्नुभयो भने यहाँ पनि तपाईँले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ, डेस्टिनेसन ब्याङ्कमा भनिसकेपछि होइन, मैले जसरी अघि चुज गरेँ त्यसरी ब्याङ्क चुज गर्नु होला। एकाउन्ट नम्बर अप्सनमा एकाउन्ट नम्बर हाल्नु होला भने एकाउन्ट होल्डर नेममा तपाईँको ब्याङ्कमा कुन नाम छ त्यसलाई हाल्नु होला। त्यसभन्दा पछि एमाउन्टमा क्लिक गर्नु होला। एमाउन्टमा क्लिक गरिसकेपछि रिमार्क्स गरेर तपाईँले सिधै पैसा चेकमा क्लिक गर्नुभयो भने त्यसभन्दा पछि सेकेन्ड अप्सनमा तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। त्यहाँ कन्फर्म गर्दाखेरि तपाईँले पिन नम्बर हानेर कन्फर्म गर्नुहोला, जुन ट्रान्जेक्सन पिन नम्बर बनाउनु भएको छ। यसरी तपाईँ यो सबै काम गर्न सक्नुहुन्छ। यहाँ मानौँ मैले केही पनि लेखिदिएँ ल होइन, यहाँ अन्य कुरा केही पनि लेखेर चाहिँ हुँदैन, मैले आफ्नो प्राइभेसीको लागि सबै डिटेल चाहिँ देखाएन, तर ट्रान्सफर गर्नुको लागि यो अप्सनमा तपाईँले आएर यहाँबाट सिधै ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि चेक अप्सनमा सबै फिलअप गरिसक्यो भन्दा पछि चेक अप्सनमा क्लिक गरेर त्यसभन्दा पछि तपाईँले कन्फर्म गर्नुको लागि कन्फर्ममा क्लिक गरेर होइन ट्रान्जेक्सन पिन नम्बर हालेर त्यसरी चाहिँ कन्फर्म गर्नु होला। आजको भिडियो कस्तो लाग्यो? भिडियो एकदम इन्फर्मेसनयुक्त लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नु होला। यस्तै किसिमको नयाँ भिडियोहरू फेरि ल्याएर आउनेछौँ। आजको भिडियोमा यति नै।